राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा आन्दोलन गर्ने भनेर सुरुवात गरेको छ। त्यसको संयोजक पनि म हो। राजै ठिक छ भन्ने प्रचण्डले भन्न लागिसक्यो। बिल्डिङ तोडेर, बम फुटाएर, गाविस उडाएर, नगरपालिका ध्वस्त बनाएर, बाटोघाटो बिगारेर, हत्या हिंसा गरेर हामी यो देशलाई परिवर्तन गर्ने पक्षमा छैनौँ। भारत र आन्दोलनरत पार्टी राजालाई धोका दिया हो है।
राजतन्त्र फालेको जनताले होइन, यसको अर्थ
पार्टीहरूले हो र विदेशी शक्तिहरूको इसारामा पार्टीहरूले यो धोका दिया हो राजालाई।
विदेशी
किन भारत मात्रै थिएन, भारत, अमेरिका, युरोप सबै पछि त राजसंस्था हटाउनुपर्छ भन्नेमा लागेको थिए। अहिले अब अर्काको कुरा काट्नु हुन्न भन्ने मनस्थितिको मान्छे म हो।
अहिलेको मेयरले सक्नु भएन काम गर्न।
म भन्न चाहन्न त्यस्तो कुरा, तपाईँले सोध्नुहोस् जनतालाई।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद राप्रपाका नेता धवल शमशेर राणाजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
आज हामी बालुवाटारको चियापानमा छौँ, त्यसैले सुरुवात हामी चियाबाट गरौँ। चिया कतिको पिउनुहुन्छ तपाईँले?
दिनको एक कप
दिनको एक कप। खास गरी कुन चिया चाहिँ तपाईँले अलिकति बढी रोजाइमा कुन चिया पर्छ?
होइन, नर्मली यो ग्रिन टी त दिनको 2-3 कप खान्छु, तर यो मिल्क टी जुन हामीले चिया भनेर चिन्छौँ नि, दुध हालेको, त्यो चाहिँ नि दिनको एक कप।
हो हो। ए, हाम्रो यहाँ पनि एकदमै यो चियापानमा भेराइटिज चियाको थुप्रै छ, त्यसैले पनि म यो प्रसङ्ग निकालेको। अब हामी राजनीतितर्फ जाउँ। नेपालको राजनीतिलाई चाहिँ तपाईँले अहिले कसरी निहालिराख्नु भएको छ? यो सरकारका गतिविधि अनि यो राष्ट्रमा भएका यी विभिन्न अहिले विरोधका झिल्काहरू के के देख्नु भएको छ?
अब यो मैले तपाईँलाई छोटकरीमा भन्दाखेरि यो अवस्था जुन देश गुज्रिरहेको छ, गइरहेको छ, एकदमै नाजुक अवस्थामा छ र यो अवस्थालाई परिवर्तन गर्न अब सानोतिनो परिवर्तनले, सानोतिनो कामले हुँदैन, यो व्यवस्थै परिवर्तन गर्नुपर्छ जस्तो हामीलाई लागेको छ। त्यस क्रममा हामीले यो अवस्था, देशको अवस्था, जनताको अवस्था, हाम्रो आर्थिक अवस्था सबै कुरा परिवर्तन गर्नको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ। यो सङ्घीयता, यो गणतन्त्र, यो धर्मनिरपेक्षताले देशलाई उम्मलाउने परिस्थितिमा छैन र झन्झन देश दलदलमा फस्दैछ, खस्किँदैछ र यो बदलिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा आन्दोलन गर्ने भनेर सुरुवात गरेको छ। त्यसको संयोजक पनि म हो, आन्दोलन परिचालन समितिको, र हामी व्यवस्था मिलाउँदैछौँ र चाहिँ नि निकट भविष्यमा हामी एउटा यो अवस्था र व्यवस्था परिवर्तन गर्ने आन्दोलन हामी हाँक्छौँ। र अहिले देशको परिस्थिति के छ मैले भन्नु पर्दैन। तपाईँ एयरपोर्ट जानुहोस्, त्यहाँ हेर्नुहोस्, त्यहाँ देशको परिस्थिति देखिहाल्नुहुन्छ। तपाईँ राजधानी अफिस जानुहोस्, त्यहाँ हेरिहाल्नुहुन्छ। तपाईँ बजार जानुहोस्, सबै सटरहरू 30% सटर बन्द भइसक्यो। सबै दृष्टिकोणले देशमा उन्नति र प्रगतिको बाटो बन्द भएको जस्तो देखिन्छ र युवा र युवतीहरू यो देशमा रोजगार गरौँला, काम गरौँला, आफ्नो देशमा बसौँला, आमा बाउसित श्रीमान श्रीमतीहरू बसौँला भन्ने भन्दा पनि 18 वर्ष भएपछि अथवा +2 गर्ने बित्तिकै कुन देशमा गएर नोकरी गर्ने, कसको भाँडा माझ्ने, कसको उँट चलाउने, कसको बिल्डिङ बनाउने बाहेक देशको युवाको भविष्य छैन। यो भविष्यलाई परिवर्तन गर्नुपर्छ। सम्भावना बोकेको देश हो। चाइना र इन्डियाको बिचमा ठुलो दुईटा इकोनोमिक पावर हाउसको बिचको देश हो। सम्भावनै सम्भावना छ, तर यो अवस्थाले यो अवस्था बदलिन यो नेतृत्व र यो व्यवस्थाले सक्दैन भन्ने ठहर गरेका छौँ हामीले।
भनेपछि यो व्यवस्थाले सक्दैन भन्नुभयो होइन? अब यो व्यवस्थाले सक्दैन भने हजुरहरूले चाहेको सायद राजसंस्था नै होला, किनकि तपाईँहरूको एजेन्डामा राजसंस्था छ। अब राजसंस्था ल्याउनुको लागि अब भनेर मात्र त राजसंस्था फर्किने होइन होला। तपाईँहरूले योभन्दा अगाडि पनि फागुन चैतमा एउटा आन्दोलन गर्नुभएको थियो क्यारे होइन, मलाई याद भएसम्म। त्यो आन्दोलन पनि त्यत्तिकै सेलाएर गयो। अब तपाईँहरू फेरि अहिले दसैँपछि तिहारपछि भन्दै हुनुहुन्छ होइन? साँच्चै यो आन्दोलन अगाडिसम्म यो परिवर्तनकै लागि हो कि यत्तिकै कतिको छ यो राजावादीहरू कतिको छन् भनेर देखाउनुको लागि मात्रै हुने हो? अब
होइन, यो हामीले 27 गते गरेको आन्दोलन, त्यहाँपछि राके जुलुसहरू, हामीले मोटरसाइकल र्यालीहरू, यो हामीले तपाईँले ठिक भन्नुभयो, टेस्टिङ पनि गरे हौँ है। आफ्नो टेस्टिङ हो, आफ्नो शक्ति पनि हेर्या हो, जनताको मनस्थिति हेरेको हो र के देखियो भने नेपाली जनता अहिले आन्दोलन गर्न तयार छ र यो अवस्था र यो व्यवस्था फेर्न उत्साहित छन्।
ए, त्यो टेस्टिङ मात्रै थियो।
त्यसले धेरै सङ्केतहरू बताउँछन्। अस्ति भर्खर टुँडिखेलमा प्रधानमन्त्रीज्यू र देउवा, शेरबहादुर देउवालाई जनताले बोल्नै दिएनन् है।
ओहो।
अब यस्ता कुराहरू अब राजा जहाँ जान्छन् जनता एकदमै लाम लागेर राजालाई स्वागत गरेर राजा आऊ देश बचाऊ भन्ने नारा का साथ जनता उपस्थित हुन्छन् हजारौँको सङ्ख्यामा। नेतालाई जनताले अब भाषण पनि नगर्न दिने स्थिति देखिराखेको छ। यी सबै सङ्केतहरू हुन् कि यो परिस्थितिमा अब नेपाललाई राखिरहन रहिरहन दिन नेपाली जनता तयार छैनन्।
जस्तो तपाईँले परिवर्तनकै लागि अब होइन, अब परिवर्तनकै लागि हामी अब आन्दोलन गर्दैछौँ भन्नुभयो होइन, तिहारपछि भन्नुभयो। अब आन्दोलन गर्नुहुन्छ भने तर के छ भने नेपालमा अहिले जुन बेलामा बङ्गलादेशको भर्खरै यो विरोध भयो, प्रधानमन्त्री लखेटिनु पर्यो, त्यस पछाडि त नेपालमा कतिले सोचेको थियो अब सायद नेपालमा पनि त्यस्तै हुन्छ होला, किनकि त्यो प्रभाव भर्खरै यो तातिएको थियो नि त नेपालमा पनि होइन, त्यसैको प्रभाव नेपालमा पनि देखिएको थियो, विरोध ठाउँ ठाउँमा भएको थियो। यो बेलामा किन राप्रपाले गरेन त? किन राप्रपाले यो तिहारपछि नै भन्दैछ?
होइन
यो खालि यो गर्नको लागि मात्रै कसैको इसारामा मात्रै चल्या हो कि राप्रपा भन्ने अहिले आरोप लागिरहेछ नि त।
होइन होइन, अब कस्तो छ भने बङ्गलादेशमा नेतालाई लखाट्यो तुरन्तै नेपालमा पनि नेतालाई लखाट्छन् भन्ने छैन के, त्यस्तो हुँदैन,
त्यो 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 तातो बेलामा चाहिँ नेपालमा पनि गर्नु पर्थ्यो भन्ने अहिले बाहिर आइरहेछ नि।
त्यस्तो हुँदैन। जस्तो श्रीलङ्कामा भएको 1.5 वर्ष पहिले हो, त्यहाँपछि अहिले बङ्गलादेशमा भयो। अब नेपालमा आन्दोलन भनेको योजनाबद्ध रूपले हुनुपर्छ या कुनै चिङ्गारी चाहिन्छ, झिल्को चाहिन्छ, दुईवटा उपाय यो। या जस्तो बङ्गलादेशमा एउटा झिल्कोले भयो नि, उनीहरूको आरक्षणको कारणले अब यो सानो आन्दोलन, विद्यार्थीको आन्दोलन, मान्छे मर्दै गयो हुँदै गयो। अब नेपालमा पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ नि व्यवस्थित जो हामीले गर्न खोजिराखेका छौँ, आन्दोलनको व्यवस्थै मिलाएर
हजुर।
आन्दोलन गर्ने, र अर्को चाहिँ नि घटनाक्रमले आन्दोलन हुने होइन। अब त्यस्तो केही घटनाक्रम भयो भने हामी त्यसमा लागि परिहाल्छौँ, नत्र त्यो घटनाक्रम नहुने जालसम्म हामी राम्रोसित व्यवस्था मिलाएर लामो समयसम्म आन्दोलनलाई टिकाउने गरी हामी योजना बनाइरहेको छौँ।
तर राप्रपाको पनि दोहोरो चरित्र देखिन्छ नि त, कहिलेकाहीँ यो व्यवस्थालाई स्वीकार गर्दैनौँ पनि भन्नुहुन्छ, व्यवस्थामा पनि फेरि संलग्न हुनुहुन्छ, व्यवस्थाको सरकारमा पनि तपाईँहरू जानुभयो होइन, गठबन्धनलाई पनि सहयोग गर्नुभएको, चुनावमा पनि कुनै कुनै ठाउँमा तपाईँहरू मिलेरै पनि अगाडि बढ्नुभएको देखिएकै हो। अब त्यसैले यो राप्रपाले सायद यो राजावादी, सच्चा राजावादीलाई झुक्काएको मात्रै हो कि भन्ने पनि प्रश्न यहाँ गर्ने व्यक्तिहरू छन् नि। अब राजावादी जुन रियल राजावादी, जुन साँच्चीकै राजावादी हुन्, उनीहरूले चाहिँ उनीहरूलाई भड्काउन लागि तपाईँहरूले यो गरिराख्नु भएको छ, तपाईँहरू नै चाहनुहुन्न राजा ल्याउन भनेर भन्छन् यहाँ, यो आरोप छ तपाईँहरूमा।
त्यस्तो आरोप गलत हो। राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशमा राजासहितको प्रजातन्त्र, फेरि राजासहितको प्रजातन्त्र भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो र तपाईँको मिडिया मार्फत जनताले पनि के बुझ्नु पर्यो भने हामीले संविधानभित्र बस्ने राजा खोज्या हो। योपालि राजाले राजनीति गर्न खोज्या होइन, राजनीतिमा ल्याउन खोज्या होइन राजालाई, राज संस्थालाई। हामीले संविधानभित्र बस्ने राजा जस्तो बेलायतको राजा छन्, जापानका राजा छन् र 20वटा विश्वका विकसित देशहरूमा 11वटा देशमा कुनै न कुनै प्रकारका राज संस्था छन्। त्यसकारणले राजा राज संस्था सान्दर्भिक हो। 21औं शताब्दीमा पनि हाम्रो विपक्षीले आरोप लाउँछन् 21औं शताब्दीमा राजा कुरा गर्छन् भनेर। 20वटा विकसित देशमा 11वटा देशमा राज संस्था छन् अहिले। र हामीले खोजेको राजा पनि संविधानभित्र अभिभावकीय भूमिका, एउटा घरमौलीको भूमिका, एउटा राष्ट्रिय सेवक, एउटा राष्ट्रको अन्तिम रक्षकको भूमिका खेल्ने राजा। राजनीति गर्नको लागि नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो। राज संस्थालाई हामीले राजनीतिमा तान्न खोज्या होइन। यो तपाईँको मिडिया मार्फत जनतालाई पनि जाओस् भन्ने एकदमै संवैधानिक राजतन्त्र, संविधानभित्र बस्ने एउटा सांस्कृतिक, एउटा अलङ्कारिक भन्नुहोस्, एउटा अन्तिम रक्षकको रूपमा।
संवैधानिक राजसंस्था चाहनुभएको तपाईँहरूले?
नेताहरूले देशलाई बेच्न नपाओस्, गलत कुराहरू गर्नबाट रोक्नको लागि राज संस्था जस्तो एउटा संस्था, एउटा अभिभावकीय भूमिका खेल्ने संस्था खोज्यौँ हामीले।
अब राज संस्था ल्याउने भनेपछि राजाको पनि सहयोग त चाहिने होला नि त। तपाईँहरूले भन्ने बित्तिकै त राजा आउने त्यो त होइन होला। राजाहरूको तपाईँलाई समर्थन छ कि छैन?
अब हामीलाई समर्थन भन्यो भने हेर्नुहोस् बहिनी, राजा भनेको सबैको साझा हो।
तर पनि राजाले म आउँछु त भन्नु पर्यो नि त, होइन र?
राजाले प्रष्टै रूपले पटक पटक भन्नुभएको छ, भनिबक्सेको छ आफ्नो अभिव्यक्तिहरूमा, नेपाली जनतालाई मैले यसरी दुःख खाएको, देश बर्बाद भएको हेर्न सक्दैन, नेपाली जनताले मेरो भूमिका खोज्छ भने म त्यो भूमिका निर्वाह गर्न तयार छु भनेको नेपाली जनताले आऊ अब एउटा राज संस्थाको भूमिका निभाऊ भने पनि राजा तयार छन्।
राजा आउन तयार छन्।
हजुर,
तपाईँहरूसँगको कुराकानीमा त्यो भन्नुहुन्छ राजाले?
होइन, मेरोसितको कुराकानी मात्रै होइन, मेरो त भइरहन्छ।
तपाईँको त भेट हुन्छ नि त राजासँग, होइन? हो, अनि त्यो बेलामा भन्नुहुन्छ होला नि त।
चार पाँच दिन पहिले पनि मैले भेट्या हो होइन।
हो,
उहाँहरूको भनाइ प्रष्टै छ, राप्रपले अथवा कसैले भनेर राजा आउने होइन। नेपाली जनताको त्यस्तो बेला आयो, नेपाली जनताले राजालाई फिर्ता आउनु पर्यो, देश बचाउनु पर्यो भने पनि राजा आएर देशको हितमा काम गर्नको लागि
तयार छु भन्नुभएको छ।
बिल्कुल उहाँ सार्वजनिक रूपले पनि बोल्नु भएको छ नि, ठाउँ ठाउँमा बोल्नु भएको छ। हामीलाई व्यक्तिगत रूपले अथवा गोप्य रूपले त चिया खानुहोस् न, आफ्नो चिसो हुन्छ, व्यक्तिगत रूपले अथवा गोप्य रूपले भन्दा पनि सार्वजनिक रूपमै भन्नुभएको छ राजाले।
भनेपछि तपाईँहरूलाई राजाको समर्थन छ, तपाईँले राजाको इसारामा नै अब आन्दोलन गर्दै हुनुहुन्छ हो?
राजाको समर्थन भन्दा पनि राप्रपको एजेन्डै राजा फर्ता गराउने हो, हिन्दू राष्ट्रलाई कायम गराउने हो। राजाको चाहना समर्थन नहुने त कुरै छैन। हाम्रो आन्दोलन भने राजाको इसारामा होइन, हामी नेपाली जनतालाई को अगुवाई गर्दै आन्दोलन गरिरहेछौँ राजा र हिन्दू राष्ट्र फर्काउनको लागि र यो भ्रष्टाचारीहरूलाई जेलमा हाल्न।
तर तपाईँहरूको पनि त चरित्र त दोहोरो देखिन्छ नि त फेरि, होइन? कहिले यही व्यवस्था नै ठिक जस्तो गरेर त्यो व्यवस्थामा गएर मन्त्री पनि बन्नुभयो, उप प्रधानमन्त्रीसम्म बन्नुभयो तपाईँहरूका सांसदहरू, होइन? त्यो चाहिँ समर्थन होइन यो व्यवस्थालाई?
कस्तो भने हामीले सुरुबाटै भन्दै आएको छौँ कि यो व्यवस्थालाई प्रयोग गरेर हामीले राज संस्था र हिन्दू राष्ट्र फिर्ता गराउने हो। राज संस्था र हिन्दू राष्ट्र फिर्ता गराउने दुई तिनवटा उपाय छन्। एउटा संविधान परिवर्तन गरेर, एउटा जनआन्दोलनबाट, एउटा जनमत सङ्ग्रह गर्न। जनमत सङ्ग्रह गर्न यिनीहरूले दिन्नन् अहिले सत्तावालाहरूले। अब दुई तिहाई बहुमत आउन अहिले सम्भावना देखिन्न होइन, जुन स्थितिमा जनता छ, यो पार्टीहरूले जसरी जनतालाई कब्जा गरेर राखेको छ।
तर जनताको साथ भए त त्यो त सम्भव हुनुपर्ने हो नि।
अब जनताको साथ कस्तो छ तपाईँले पनि बुझेको छ। जनता नराम्रोसित पार्टीगत रूपमा बटेका छन्, सबैलाई थाहा छ के सही हो के गलत हो, तर आफ्नो व्यक्तिगत स्वार्थको लागि जनता पार्टी हितबाट बाहिर निस्किन सकेका छैन। देशको हित र आफ्नो हितभन्दा पनि आफ्नो हितको लागि ऊ लिप्त छ, देशको हितमा ऊ लाग्न सकेको छैन। पार्टीलाई प्रयोग गरेर जनताले आफ्नो व्यक्तिगत हित खोज्ने परिस्थितिमा अधिकांश जनता देखियो। बुझी बुझिकन बुझ पचाउनु पर्ने स्थिति छ। त्यस कारणले अनि सबभन्दा निकटतम उपाय र सम्भावना भएको उपाय भनेको जनआन्दोलन र सडकबाटै देखिन्छ। त्यही क्रममा हामी अगाडि बढेको छौँ र हामीले राप्रप यो व्यवस्थालाई के सुधार्न सकिन्छ कि भनेर चुनावपछि हामीले सरकारमा पनि गयौँ, तपाईँले भने जस्तो। तर प्रचण्डजीको फितोलो एकदमै मनस्थिति 40 दिनमा उहाँले क्षमा परिवर्तन गरिदिनु भयो। यो सबै देखेर यिनीसित साथ लिएर यो देश उँभो लाग्दैन भनेर हामी बाहिर निस्क्यौँ र अहिले अब सरकारमा जाने योजना पनि छैन, जाने योजना छैन।
अब जानुहुन्न तपाईँहरू?
अब आन्दोलनमा हामी कसेको छौँ।
यो आन्दोलनपछि तपाईँहरूले व्यवस्था परिवर्तन गर्नकै लागि आन्दोलन गर्ने हो कि फेरि पहिलाको जस्तो टेस्टिङ हो यो पनि?
योपालि मजबुतीका साथ हामी आन्दोलनमा गइरहेको छौँ।
किनकि तपाईँकै संयोजकत्वमा यो बन्दै आन्दोलन हुँदैछ भनेपछि तपाईँ एकदमै त्यो बारेमा एकदम बुझेर नै लाग्नु भयो होला, होइन?
एकदमै
भनेपछि यो आन्दोलनले साँच्चै नै व्यवस्था परिवर्तन गर्छ अब?
हाम्रो अधिकतम प्रयास रहनेछ बहिनी है। म अब त्यो झुट बोल्ने ठुल्ठुलो कुरा गर्ने मान्छे पनि होइन। राप्रपा र सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधी सबैलाई एक ठाउँमा ल्याएर हामी यो अवस्था र व्यवस्था परिवर्तन गर्ने प्रयास गर्छौँ। त्यसमा जनताले साथ दिन पर्यो। जनताले कतिको साथ दिन्छ त्यसमाथि निर्भर हुन्छ।
भनेपछि राप्रपा नेपाल, यो केशरबहादुर विष्ट, यिनीहरूलाई दुर्गा प्रसाईलाई सँगै लिएर जानुहुन्छ तपाईँहरूले?
सबैलाई हामी आह्वान गर्छौँ र सकेसम्म सबैलाई समेटेर हामी आन्दोलनमा संयुक्त रूपले अगाडि बढ्छौँ। तमाम छन्।
तपाईँलाई साथ दिने तमाम छन्, तर फुटेको फुट त फेरि यो राप्रपा पनि फुटेको फुटेको भित्र पनि गुट छ भन्छन्।
अब साथ होइन, गुट पार्टीभित्र गुट छैन। पार्टी यस्तै फुट्यो, तनामचोटि फुटेर जुट्यो भनेरै हामीले नयाँ पुस्तालाई ल्याएको, मैले त्यसलाई अगाडि सारे हो कुरो। अब सानोतिनो कुरामा मतभेद हुन्छ, मतान्तर हुन्छ। एउटा घरभित्र त मतान्तर मतभेद हुन्छ भने यो त हजारौँको सङ्ख्यामा कार्यकर्ता छन्। इस्यु वाइज मतभेद हुन्छ, इस्यु वाइज डिस्कसन हुन्छ, इस्यु वाइज असहमति पनि हुन्छ। तर पार्टी फोड्नुपर्छ, अर्को पार्टी खोल्नुपर्छ भन्ने मनस्थितिमा कोही पनि छैन राष्ट्रिय प्रजातन्त्र पार्टीमा।
त्यसो छैन अहिले, तपाईँहरू एकजुट हुनुहुन्छ अहिले भित्र,
पार्टीमा हामी एकजुट छौँ। मैले भनिहालेँ नि, इस्यु वाइज कुनै कुनै इस्युमा हाम्रो फरक मत हुनसक्छ।
तर पार्टी एकताबद्ध रूपमै अगाडि बढिरहेछ।
पार्टी एकै छ, त्यो फुट्ने कुरै छैन।
तर बाहिर सुन्नमा आएको त यो राप्रपाभित्र पनि विभिन्न प्रकारका विचार राख्ने अलिकति गुटबन्दी छ भन्ने बाहिर आउँछ,
होइन, विचार त एउटै हो। सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, नेपाल अधिराज्य, धर्म यो सङ्घीयतालाई खारिज, गणतन्त्र खारिज, यो धर्मनिरपेक्षतालाई खारिज।
असन्तुष्टि छ त्यहाँभित्र पनि भन्छन्,
इस्युमा केही प्रब्लमै छैन, हाम्रो एजेन्डामा प्रब्लमै छैन। मैले भनिहालेँ नि, सानो सानो अरू माइनर इस्युहरू, असन्तुष्टिहरू सबै ठाउँमा घरभित्र त हुन्छ, पार्टीभित्र किन हुँदैन? तर सामान्य हो, सामान्य।
त्यो सामान्य हो। त्यसो भए यो आन्दोलन कस्तो रूपको आन्दोलन हो यो? शान्ति,
अब हामी सुरुवात त भने शान्तिपूर्णै भनेको, अस्ति पनि शान्तिपूर्णै भन्यो एकजना।
तर शान्तिपूर्ण आन्दोलनले कसरी परिवर्तन हुन्छ त देशमा?
सुन्नुहोस् न, किन विश्वमा धेरै आन्दोलनहरू भयो, होइन, विश्वमा धेरै आन्दोलनहरू भयो, शान्तिपूर्ण आन्दोलन पनि।
तर नेपालमा त त्यस्तो भएको छैन नि त अहिलेसम्म,
भारत त्यत्रो विशाल भारतमा त्यत्रो विशाल ब्रिटिसलाई
किनकि त्यहाँ त सबै इन्डियन मिलेका थिए नि त, समर्थन त सबै जनताको थियो त्यसैले।
होइन, त्यही त।
तर नेपालमा त्यो सिचुएसन छैन नि तपाईँले भने जस्तो
अब हरेक देशको फरक फरक सिचुएसन हुन्छ, फरक फरक एजेन्डा हुन्छ। तर एउटा के प्रश्न छ भने सबैको बिचमा कि यो अवस्था र यो व्यवस्था चल्न सकेको छैन, नेपालीहरूलाई अगाडि बढ्न दिएको छैन। यो नेतृत्वले पनि, यो अवस्थाले पनि यो व्यवस्था यसरी भएको छ। त्यो विषयमा सबैजना एक छन्। र सनातन धर्म सापेक्ष हिन्दूहरूको जुन यो धर्मनिरपेक्षता भयो, त्यो विषयमा पनि अधिकांश नेपालीहरू यो देशमा हिन्दू परम्पराले चलिरहेको देश हो, हाम्रो धर्म संस्कृतिलाई कायम राख्नुपर्छ भन्ने आम नेपालीहरूको चाहना छ। यी दुई तिनवटा कुरामा अब राजाप्रति कति पर्सेन्टेज छन् जनता चाहने राजालाई फिर्ता गर्ने, कति छैनन्, त्यो आफ्नै ठाउँमा होला। तर राजाको पनि माग, राजाको पपुल्यारिटी ग्राफ तपाईँ हेरिराख्नु भएको छ नि, राजा राजा निस्किया छन्, त्यहाँ आम जनता पछि ल्याएर राजा आऊ देश बचाऊ भन्न थालेछन्।
भन्छन्। तर व्यवस्था नै राजतन्त्र ल्याउनुपर्छ भन्ने फेरि देखिन्न, किनकि तपाईँहरूको चुनावमा चुनाव
अब सुन्नुहोस् न, राजा आऊ देश बचाऊ भन्ने के हो त? कसरी आउने राजा त?
तपाईँहरूले जुन चुनाव गर्नुभयो नै चुनावमा भाग लिनुभयो, त्यो निर्वाचनको त्यो परिणामले पनि त देखायो नि त, किनकि तपाईँहरूको त मुख्य एजेन्डा भनेको त राजा ल्याउने नै हो नि होइन? तर तपाईँहरूले त त्यस्तो मत त पाउनु भएन
मैले यहाँलाई निवेदन गरिहालेँ नि, नेपाल
हो। त्यसैले राजा चाहन्छन् तर राजतन्त्र तन्त्र चाहिँ राजसंस्था चाहिँ नचाहेको हो कि जस्तो पनि
होइन त राजा चाहने राज संस्था नचाहने भने के हो त्यो?
त्यसो देखियो नि त।
होइन, राजा चाहने भने के? राजालाई अब के चाहने भने मनले चाहने।
एकजना व्यक्ति चाहिँ चाहेको तर राजतन्त्र नै त होइन कि जस्तो देखियो।
अब त्यो त हेर्नुहोस्, त्यो कस्तो हुन्छ भने मैले भनिहालेँ नि, चुनाव भनेको
कि त उहाँले अब राजनीति गर्नु पर्यो, पार्टीमा आउनु पर्यो, पार्टी खोलेर अगाडि बढ्नु पर्यो।
होइन, राजालाई राजनीतिमा लतार्नु हुँदैन। राजा सबैको राजा हो, साझा हो के, एमालेको पनि राजा हो, कङ्ग्रेसको पनि, माओवादीको, मधेसी दलको पनि, राप्रपाको पनि, सबैको राजा हो।
तर कङ्ग्रेस र माओवादीहरूले त अब त्यसरी कहाँ राजाको पक्षमा छैन नि उनीहरू।
अब उसका नेताले नमान्लान्। कङ्ग्रेसमा हिन्दू मान्ने, राजा मान्ने पनि धेरै व्यक्ति छन्। अब माओवादी पनि सचेत भइसक्यो, राजै ठिक छ भन्ने प्रचण्डले भन्न लागिसक्यो।
यो सबै कुरा छ। राजनीति भनेको सुन्नु, राजनीति भनेको त चलायमान चिज हो, एक ठाउँमा रुकेर अडेर बस्ने चिज होइन, चलायमान चिज हो राजनीति भनेको।
तर उनीहरू राजतन्त्र त फेरि चाहँदैनन्।
र चाहिँ यो परिवर्तनशील हुन्छ राजनीति। त्यस कारणले आज यो ठिक, भोलि पनि यही ठिक भन्न सकिन्न। अस्तिसम्म सबैजना गणतन्त्र हाई हाई भन्थे, अब सबैजना गणतन्त्र बाई बाई भन्ने स्थिति छ।
बाई बाई भन्न लागेको त धेरै वर्ष भइसक्यो नि।
अब बिस्तारै हुन्छ नि बहिनी। ऊ अस्ति भर्खर नेताहरूलाई बोल्न दिएनन्, यस्तो सिचुएसन सोचेको थियो कहिले? सोचेका थियौँ हामीले टुणी खेलमा प्रचण्डजीलाई, के अरे टुणी खेलमा देउवाजी र चाहिँ नि हामी प्रधानमन्त्रीलाई जनताले हुटिङ गरेर बोल्न दिएन, त्यस्तो परिस्थिति देखिरहेछ। त्यस कारणले देशको राजनीति र देशको जनताको मनस्थिति परिवर्तन भइरहेछ भन्ने महसुस हामीले गरिरहेको छौँ। बहिनीले पनि गरेकै होला यो कुरा।
अब नेताहरूप्रतिको असन्तुष्टि त देखिएकै छ, अब अहिले होइन धेरै भइसक्यो यो असन्तुष्टि त देखिएको। बेला बेलामा नेताहरू पनि पिटिएको पनि छन्, कुटिएको पनि छन्। तर पनि तपाईँहरूको सक्रियता नभए हो कि किन हो यो चाहिँ व्यवस्था परिवर्तन?
हामी सक्रिय अब हुँदैछौँ। अब सक्रिय भनेको एकैचोटि सडकमा गएर हल्ला मचाउने होइन, त्यसको व्यवस्था
पहिला अब एकजना व्यक्तिको ज्यान नै गयो तपाईँहरूको आन्दोलनमा होइन, त्यति बेला फेरि सेलाउनु भयो, ज्यान गएपछि तपाईँहरू सेलाउनु भयो।
होइन, त्यस्तो होइन, त्यो व्यवस्थापन गर्नु पऱ्यो नि। मान्छे त्यति मान्छे आए हुन्छन् जिल्लाबाट, तिनलाई बसाउने, खुवाउने, कहाँ बस्ने, कहाँ के गर्ने। फेरि व्यक्तिको पनि शहादत कहिले भयो भने 4-5 दिनपछि हामीहरू सब आफ्नो आफ्नो जिल्ला गइसकेका थियौँ, त्यहाँपछि उहाँ बित्नुभयो। यी सबै कुराहरू छन्। हामीले धेरै कुराहरू सिक्यौँ अस्तिको आन्दोलनबाट, धेरै कुरा सबक सिकेका छौँ, के नगर्नुहुन्छ भन्ने पनि बुझेका छौँ, के गर्नुपर्छ भन्ने पनि बुझेका छौँ। र यो पालि अब अलिकति सशक्त रूपमा हामी आन्दोलन अगाडि लग्छौँ भन्ने तयारीको साथ हामी अगाडि बढ्दैछौँ
भनेपछि यो आन्दोलनलाई तपाईँ सफल पार्नकै लागि अगाडि जाँदै हुनुहुन्छ।
एकदम।
सफल हुन्छ भनेर तपाईँ विश्वास छ तपाईँलाई?
अब म आशावादी छु, विश्वास परिस्थिति अनुसार यो देशमा आन्दोलनले यो अवस्था व्यवस्था फेर्नुपर्छ भन्ने विश्वास मैले लिएको छु। अब जनताले के गर्छ यो हेर्न बाँकी छ।
शान्तिपूर्ण रूपमा गरिएको परिवर्तन त सायद नेपालमा अहिलेसम्म त्यसरी परिवर्तन भएको त छैन।
होइन, यो हेर्नु न, यो अब शान्तिपूर्णै थियो भनौँ।
विद्रोह त जरुरी छ नि त त्यसको लागि।
46 सालको आन्दोलन शान्तिपूर्णै थियो, 62 सालको आन्दोलन शान्तिपूर्णै थियो, होइन?
तर धेरैजनाको ज्यान गयो नि त त्यो बेलामा होइन?
17 जना मरे यो 46 सालमा 17 जना पनि आन्दोलनमा मर्या हुन् कि होइनन्, तर भने 17 जना।
17 जना भनेको धेरै धेरै वर्षको विरोधपछि मात्रै त्यो सम्भव भयो नि होइन?
अब हेर्नुहोस् बहिनी, राजनीति एकदम चलायमान हुन्छ होइन, अब भोलि के हुन्छ राजनीतिमा भन्न सकिन्न। त्यस कारणले चिन्ता मलाई त्यसमा छैन। हामी शान्तिपूर्णै गर्न खोज्छौँ। हामी पुलिस पनि नेपाली हो, आर्मी पनि नेपाली हो, सशस्त्र पनि नेपाली हो, आन्दोलनकर्ता पनि नेपाली हो, जनता पनि नेपाली। हामी नेपाली नेपालीलाई आपसमा भिडाएर, रेलिङ तोडेर, बम फुटाएर, गाविस उडाएर, नगरपालिका ध्वस्त बनाएर, बाटोघाटो बिगारेर, हत्या हिंसा गरेर हामी यो देशलाई परिवर्तन गर्ने पक्षमा छैनौँ।
ए भनेपछि यदि जनता आएनन्, जनताले तपाईँहरूलाई साथ दिएनन् भने फेरि ब्याक हुनुहुन्छ तपाईँहरू,
अब जनतैले चाहनन् भने त तपाईँ हामी के गर्न सक्छौँ र? हामीले त जनतालाई बाटो देखाइराखेका छौँ, यो देशलाई कसरी प्रगतिमा ल्याउने, प्रगति गर्ने, कसरी यो देशमा हामीले यो देशको गरिबीलाई हटाउन सकिन्छ भन्ने जनतालाई हामी अगाडि बढाइरहेछौँ होइन। तर चाहिँ नि हामी जनतै अब ले साथ दिएन भने त अब जनता मार्ने, नेपाली र नेपालीलाई मार्ने योजनामा हामी हाम्रो पार्टी, हाम्रो मनस्थिति, हाम्रो सोचै त्यस्तो छैन, त्यस्तो हुँदैन।
त्यो पक्षमा तपाईँहरू हुनुहुन्न। तर यहाँ त परिवर्तनमा, हरेक परिवर्तनमा कुनै न कुनै राष्ट्रको चलखेल हुन्छ नि त होइन? कुनै न कुनै राष्ट्रले त यहाँ समर्थन गरेको हुन्छ। अहिले 2007 सालदेखिको अहिलेसम्मको परिवर्तन हेर्दाखेरि चाहिँ शक्ति राष्ट्रको त चलखेल भएकै छ नि त होइन? अब यहाँ त तपाईँहरूको पनि अब आन्दोलनमा कुनै त्यस्तो राष्ट्रहरूको सहयोग छ कि छैन?
अहिले नेपालीहरूले उठाउने आन्दोलन हो, कसैको हामीले सहयोग अथवा कसैको आशा पनि हामीले गरेका छैन। नेपालीले नेपाललाई सुधार्नको लागि यो आन्दोलन हामीले अगाडि बढाइरहेछौँ।
अनि यो समर्थनको कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ विभिन्न शक्तिको चलखेल त हुन्छ नै। सरकार परिवर्तन हुँदा पनि ल यो कुन राष्ट्रले बनाइदियो भन्ने अहिले हुन्छ नि त। जस्तो यो राष्ट्र अहिलेको गठबन्धनलाई पनि अमेरिकाले बनाइदियो भन्छ, कसैले इन्डियाले गराइदियो भन्छन् नि त।
त्यस्तै कुरामा चाहिँ यो परिवर्तन हुने कुरामा चाहिँ बीआरआई, एमसीसी लगायतका कुराहरू पनि छन्, जुन उनीहरूको यो अलिकति उनीहरूको ऊ छ, इच्छा छ यहाँ नेपालमा चाहिँ।
इच्छा छ।
यो के देख्नु भएको छ, बीआरआई एमसीसीको कुरा किन आइरहेछ धेरै? यो एमसीसी नेपालको राष्ट्रहितका लागि छैन भन्छन्।
अब हामी प्रष्टै छौँ यो विषयमा, चाहे त्यो बीआरआई होस् चाहे त्यो एमसीसी होस्, नेपालको हितमा कुनै शर्तहरू नगाँसेर नेपाललाई सहयोग अथवा नेपालको प्रगतिमा कुनै राष्ट्रले सहयोग गर्न खोज्छ, योगदान दिन खोज्छ, हात बढाउन खोज्छ भने अगाडि हामी हात मिलाउन तयार छौँ। तर शर्तको साथ र नेपाललाई कुदृष्टिले हेर्ने अथवा नेपाललाई आफ्नो आर्थिक घेरामा बन्दी गर्ने अथवा राजनीतिक प्रलोभन दिलाएर, आर्थिक प्रलोभन देखाएर राजनीतिक फाइदा लिने कुराहरू साथमा अनुदानसित अथवा सहयोगसित गाँसिएको हुन्छ भने त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन गर्न सक्दैन।
जस्तो एमसिसीमा त विभिन्न शर्त थियो नि त होइन, त्यसमा कतिवटा पोइन्ट त हाम्रो नेपालको अलिकति विरुद्धमा नै थियो, नेपालको जुन इन्ट्रेस्टभन्दा बाहिरकै कुरा थियो, त्यसलाई पनि अहिले कार्यान्वयन गरेर अगाडि बढाएको छन्। तर बीआरआईमा त त्यस्तो खालको पोइन्ट त देखा छैन।
अब बीआरआई अहिलेसम्म सुरु नै भएको छैन है। बीआरआईमा या सहयोग हो कि ऋण हो भन्ने नि कुरा प्रष्ट छैन। जस्तो पोखराकै एयरपोर्टको कुरा गरौँ, चिनको राजदूतले एकैचोटि आकस्मिक रूपले बीआरआई अन्तर्गत हो एयरपोर्ट भनेर भन्नुभयो होइन, तर त्यो एयरपोर्टको त ठुलो ऋण छ नेपालमाथि, अर्बौँ रुपियाँको ऋण छ। अब के भने हो? अनि नेपालले स्पष्टीकरण मागेको पनि छ, यो बीआरआई अन्तर्गत हो भने त ऋण हुनु भएन, सहयोग हुनु पर्यो भनेर ऋण माफ गरिदियो भनेर पनि सरकारले भनेको छ।
ओ ऋण माफ नभए पनि हामीले कुटनीति त्यस्तो हुन पर्यो नि त, अलिकति कम ब्याज लिनु पर्यो भन्ने खालको कुटनीति त यहाँ देखिएन फेरि, किनकि हामीले ऋण नगरी त अहिले हाम्रो नेपालमा विकास होला जस्तो छैन, किनकि नेपालसँग त पैसा नै छैन।
होइन, त्यो ऋण लिइरहेछौँ नि हामी बजेटमा, होइन, बजेटको एक तिहाई भाग, झन्डै एक तिहाई भाग बाहिर संस्थाहरू, राज्यहरूको र ठुलो ठुलो अन्तर्राष्ट्रिय ब्याङ्कहरूको ऋण हो, ऋण छ, एक तिहाई भागै बजेटको ऋण
अब हो, विश्व ब्याङ्कबाट ऋण लगिरहेछ, एडिबीबाट लगिरहेछ हो छ, तर विकासको लागि हामीले ऋण ल्यायौँ भने त त्यो नेपालको लागि फाइदा पनि त होला नि त पछि।
हो त। त्यसै कारण त हामी ऋण लिन्छौँ।
हो, मैले भन्न खोजेको त्यही।
ऋण लिने भनेको, सुन्नु, ऋण लिने भनेको त्यो अस्वाभाविक अथवा चाहिँ नि एउटा नकारात्मक कुरा होइन, तर कस्तो खालको ऋण, कस्तो खालको सहयोग, त्यो सहयोगसित, त्यो ऋणसित राजनीतिक गन्ध हुनु भएन, सैनिक गन्ध हुनु भएन, नेपाललाई परिवेशमा हालेर केही कुरा मा बाध्य बनाउने कुरा चाहिँ हुनु भएन भन्ने हाम्रो दृष्टिकोण हो।
तपाईँको पार्टीले चाहिँ अब एमसिसीको कुरा गरौँ भने एमसिसी त कार्यान्वयनमा गइसकेको छ नि त होइन, बीआरआई पनि अगाडि बढाउने भन्छन्, तर यो किन बढ्न नसकेको कारण तपाईँको पार्टीले चाहिँ कसरी हेरेको छ यो विषयलाई?
अब होइन, मैले यहाँलाई अघि नै निवेदन गरिहालेँ नि, कुनै पनि चाहे एमसिसी होस्, चाहे बीआरआई होस् या अरू प्याकेजेसहरू होस् ऋणको अथवा सहयोगको होइन, ग्रान्टको, लोनको, यो कुनै पनि स्ट्रिङ्स अट्याच्ड माने कुनै कुरालाई गाँसेर नेपाललाई प्रभाव पार्ने गरेर, नेपाललाई माथि दबाव पार्ने गरेर कुनै प्रकारको दबाव अथवा कुराहरू नगाँसेको ऋण सहयोग लिन आपत्ति छैन। तर अब एमसिसी गरेर यो एसिया पेसिफिकमा जो अमेरिकाको ले सञ्जाल बिछाउन खोजेको छ, त्यसको सैनिक सङ्गठन अथवा सैनिक प्रभावमा नेपाल पर्ने अथवा चाइनाले बीआरआई गरेर आफ्नो प्रभाव विश्वव्यापी रूपले बढाउन खोजेको छ, त्यो प्रभावमा पार्न खोज्या भए यी सबै कुरा गलत हुन्न, लिनुहुन्न, मान्नुहुन्न।
अहिलेसम्म तपाईँले देख्नु भएको चाहिँ के छ?
अझ भन्न सकिन्न, एमसिसी बल्ल बल्ल सुरु भएको छ, यो सुरुवात भइरहेछ, ठेकाहरू गइरहेछ, एमसिसीको सुनिरहेछौँ हामीले, तर अहिलेसम्म त्यस्तो अमेरिकन प्रभावमा पारेको जस्तो नेपालले देखिया छैन है, मैले त हेर्दाखेरि बाहिरबाट।
तर एमसिसीमा त सैन्य रणनीति जोडिएको छ भन्छ नि त,
अब भन्छन् त देखिन पर्यो नि त्यो।
किनकि प्रचण्डजीले चाहिँ अस्ति मैले यो एसबिपी नबढाएको कारणले म चाहिँ फालिएँ भन्नुभयो प्रधानमन्त्रीले?
अब सरकारबाट निस्किएपछि त यस्ता कुराहरू त आइरहन्छन् नि नेताहरूबाट। त्यही त यी नेताहरू विश्वासिलो भएनन्, यिनले राम्रोसित देश चलाउन सकेनन्, हाँक्न सकेनन्, यिनलाई परिवर्तन गर्नुपर्छ भन्नेकै कारण हो।
हो, मैले भन्न खोजेको त्यही, किनभने लास्टमा कुरा चाहिँ के भने यो शक्ति राष्ट्रहरूको समर्थन पनि चाहिने रहेछ नि त नेपालमा केही न केही गर्नलाई त।
होइन, मैले कहाँ भनेको छु र शक्ति राष्ट्रले प्रचण्डलाई फाले हो भनेर। प्रचण्डले त आफ्नो मूर्खताले आफू गएको हो।
प्रचण्डलाई शक्ति राष्ट्रले फालेको होइन? त्यसो भए यो व्यवस्था परिवर्तन चाहिँ कसरी भयो? जनताले फालेको कि बाहिरी देशले
अब हेर्नु, गोप्य रूप भित्री रूपमा अब हल्ला, जे हल्ला तपाईँले सुन्नु भएको छ त्यो हल्ला मैले पनि सुनेको छु होइन। तर सरसर्ती हेर्दाखेरि यो कहिले एमालेसित, कहिले काङ्ग्रेससित, कहिले फेरि एमालेसित, कहिले काङ्ग्रेससित गरी गरी र देशमा सुशासन कायम हुन सकेन, भ्रष्टाचार झन्झन मौलायो। यो सबै कुरा हेरेर यो गणतन्त्र र सङ्घीयता नि अब खतरामा छ पर्ने भन्ने स्थिति कङ्ग्रेस एमाले बुझेर अब हामी नमिलेकन हामीले ल्याएको व्यवस्थै जनताले फाल्न सक्छ भनेर अन्तिम प्रयास कङ्ग्रेस र अन्तिम प्रयास हो।
गरिरहेछ?
पहिलो पार्टी र दोस्रो पार्टी कङ्ग्रेस र एमाले मिल्नु भनेको यो सङ्घीयता बचाउन अन्तिम प्रयास हो। अब यिनले राम्रो काम गरेर एकदमै उत्कृष्ट काम गरेर देशलाई स्वाट्टै देशको अर्थतन्त्र माथि उठाउन सक्यो भने बच्ला, न त नेपाली जनता अब यो गणतन्त्र यो संहिता बचाउने पक्षमा छैन।
नभए बस्दैन। मैले व्यवस्था परिवर्तनको कुरा गर्दाखेरि हामी पछाडि गएर हेऱ्यौँ भने राजतन्त्रको कुरा पनि गरेँ। यो राजतन्त्र फाल्नुमा जनताले फालेको कि बाहिर देशले?
हेर्नुहोस्, यो जनआन्दोलन 1मा र जनआन्दोलन 2मा दुईटैमा राजालाई एकदमै देशैबाट भूमिकाबाट हटाउनुपर्छ भन्ने आन्दोलनै थिएन। हिन्दू राष्ट्र हटाउने धर्मनिरपेक्षको त नाम निशानै थिएन। राजालाई पनि भूमिका दिनुपर्छ भनेर यो सम्झौता भएको थियो नि, भारत राजा र यो आन्दोलनरत पार्टीको, त्यसमा भारत र आन्दोलनरत पार्टी राजालाई धोका दिया हो है।
हो हो,
न त तीन पक्षीय सम्झौता भएकै हो, त्यो आन्दोलन त्यसमा स्थगित भएकै हो। त्यस कारणले जनताले नेपालमा राजालाई भूमिकाविहीन गर्नुपर्छ भन्ने मनस्थितिमा जनता थिएन। जन आन्दोलन 1मा पनि थिएन, 2मा पनि थिएन।
भनेपछि राजतन्त्र फालेको जनताले होइन, यसको अर्थ
यी पार्टीहरूले हो र विदेशी शक्तिहरूको इसारामा पार्टीहरूले यो धोका दियो राजालाई।
विदेशी शक्ति भनेर भारतले,
अरू पनि होलान्,
तपाईँको कुरा अनुसार, किनकि भारतले धोका दियो भनेपछि
होइन, भारत मात्रै थिएन, भारत, अमेरिका, युरोप सबै पछि त राजसंस्था हटाउनुपर्छ भन्नेमा लागेको थिए।
त्यति बेला जनताले फालेका होइनन् उसो भए राजतन्त्र।
जनताले त राजा फाल्न पर्छ भन्ने त आवाजै निकालेको थिएन।
हो, मैले भनेको त्यही। अब राजतन्त्र त फाल्यो त्यो बेलामा, त्यति शक्तिशाली थियो होइन। अब अहिलेको यो गणतन्त्र फाल्ने बेला पनि त उनीहरूको समर्थन त चाहिएला।
होइन, राजतन्त्र फाल्दाखेरि कस्तो भयो भने जनआन्दोलन भइसकेपछि धोका दिया हो, फाल्छ भनेर फाले होइन, तर छल गरे हुन् होइन।
त्यो छल भयो त्यति बेला,
तर अब अहिले यो पालि त अब जनताको अगाडि सबै कुरा प्रष्ट छ, उनीहरूले छल गरेर के हुनेवाला छ। नेपाली जनताले यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर ठाने पनि व्यवस्था परिवर्तन हुन्छ।
जनताले त्यो चाहेको तपाईँले भान गर्नुभएको छ?
अब तपाईँले परिस्थिति देशको देखिराख्नु भएको छ, ठुडी खेलमै बोल्न नदिने भइसक्यो जनताले।
त्यो राजतन्त्र चाहेर नै हो कि नेता
कहीँ अब त्यो कस्तो हुन्छ भने जस्तो 100%ले राजतन्त्र नचाहन सक्छन्, 100%ले गणतन्त्र नफाल्न गणतन्त्र हटाउन नखोजे सक्नुहुन्छ, तर कति सङ्ख्यामा जनता छन् यो पक्षमा भन्ने कुरा आयो, पर्सेन्टेज कति छ भनेर होइन। 100% एउटा त के छ भने यो व्यवस्था चल्न सकेन, नेताहरू भ्रष्ट भयो, भ्रष्टाचार मौलायो भन्ने 100% जनता छ। अब के जनता राज संस्था फिर्ता हुनुपर्छ भन्नेमा होला, के नहोला, तर अधिकांश जनता अनि 100% जनता, करिब करिब 100% जनता सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र आउनुपर्छ भन्नेमा छन् है।
भन्नेमा छन्।
त्यसकारण हेर्दै जाऊँ, अहिले परिस्थिति तरल छ, कसरी अगाडि बढ्छ हामी हेर्दै जाऊँ।
ठिक छ, अब नेपालगञ्जको थोरै कुरा गरौँ। तपाईँ त्यहीँबाट सांसद भएर आउनु भएको छ होइन, राप्रपाबाट। नेपालगञ्जको अवस्था के छ अहिले? त्यहाँ त फेरि यो धर्मका बारेमा पनि बेला बेला बेलामा कुरा उठ्ने गर्छ।
अब नेपालगञ्ज शान्तै छ अहिले, बिचमा अलिकति किचपिच भएको थियो, दुईवटा धर्मावली साना कुरामा झगडा गरेका थिए, ठुलो भएको थिए। अहिले नेपालगञ्ज शान्तै छ, चलिरहेछ।
ठिक छ, जे छ चलिरहेछ। त्यहाँका कामहरू कस्तो छ अहिले?
अब करिब करिब नगरै बनाएर मैले छोडेको हो दुई दुई पटक।
हो, मेयरमा
अहिले चलिरहेको छ, नगर भइरहेको चलिरहेछ
जे छ राम्रो देख्नु भएको छ तपाईँले, जनता सन्तुष्ट छन्?
ठिकै। अब जनता सन्तुष्ट छन् छैनन् त्यो त बहिनीले जनतासित सोध्नु पर्यो।
किनकि तपाईँ जनतासँग पनि त यो भेटिराख्नुहुन्छ,
अब मैले आफैले भन्न कतिको सुहाउँछ कतिको सुहाउँदैन, तर नेपालगञ्ज सहरबाट म हिजो मात्रै आएको, सहर चलिरहेको छ, त्यस्तो कुनै ठुलो आपत्ति मैले देखेको छैन।
जनता ठिक छन्, सन्तुष्ट छन् अहिलेको काम देखेर?
जनता अब जनता खुसी छन् कि छैन त्यो बहिनीले आफै हेर्नुहोस् होइन, तर जुन हिसाबले प्रगति हुनुपर्ने, अगाडि बढ्नुपर्ने त्यस्तो भएको छैन भन्ने जनताको भनाइ छ।
हो, जनताको भनाइ त त्यही मैले पनि सुने, त्यसैले मैले तपाईँलाई सोधेको।
त्यही त मैले अब अर्काको कुरा काट्नु हुन्न भन्ने मनस्थितिको मान्छे म हो,
अहिलेको मेयरले सक्नु भएन काम गर्न?
म भन्न चाहन्न त्यस्तो कुरा, तपाईँले सोध्नुहोस् जनतालाई।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
म तपाईँको मिडिया मार्फत नेपाली जनतालाई के सन्देश दिन चाहन्छु भने देश अति भयो, यो देश यति सुन्दर देश, यति सम्भावना बोकेको देश र यो यति सम्भावना बोकेको देश हामी गरिबीमा लिप्त छौँ, भ्रष्टाचार एकदमै मौलाएको छ, विश्वकै एउटा भ्रष्टाचारीहरूको चिनाउने देश, यो जुन देशमा जनतालाई बेच्छन्, सरकारै लागेर बेच्छन्, जुन देशमा सरकारी प्रपर्टी सरकारकै मान्छे लागेर बेच्छन्, जुन देशलाई तस्करको सेन्टर बनाएको छ राज्यै लागेर, अब पनि परिवर्तन गरेनौँ भने नेपालको भविष्य अन्यलमा जान्छ। त्यसकारणले जनता जागम, राप्रपाले उठाएको आन्दोलनलाई साथ दिउँ, राज संस्था एउटा अभिभावकको भूमिका, एउटा संवैधानिक राजाको भूमिकामा राजा ल्याम। राजा किन चाहिन्छ? हेर्नुहोस्, बगलमा सिक्किम थियो, सिक्किममा नेताले छिमेकी राजमा गाभ्नुपर्छ भनिदियो। यो देशमा पनि यस्तो नहोला भन्ने छैन। त्यस्तो अप्ठ्यारो परिस्थितिमा राजाले देशलाई बचाउन, आफ्नो गद्दी बचाउन पनि देश बचाउँछ र राजा सबैको साझा हो। तर राजनीतिमा लतार्ने, ल्याउने, घसिट्ने प्रयास गरे होइन हामीले। राजनीतिभन्दा माथि उठ्नुपर्छ, नेपालीका छोरा र छोरीले राजनीति गर्नुपर्छ। अभिभावकीय भूमिका, एउटा रक्षकको भूमिका, एउटा घरमुलीको भूमिका संवैधानिक राजाले खेल्नुपर्छ। यो कुरालाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा गइरहेछ। तपाईँको मिडिया मार्फत म सबै नेपाली जनता जनार्दनलाई हाम्रो देशमा नेपाललाई अधिराज्य बनाम, राजासहितको प्रजातन्त्र बनाम र सनातन धर्म सापेक्ष हाम्रो गुमेको धर्म, संस्कृति, मूल्य, मान्यतालाई फिर्ता गर्ने आन्दोलनमा सबैले साथ दिउँ भन्ने म अनुरोध गर्छु। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।